कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। श्री कृष्णले अर्जुनलाई यति सुन्दर महत्त्वपूर्ण कुरा किन भन्नुभयो? यो धेरै गहिरो कुरा छ, बहुत बुझ्नुपर्ने कुरा छ। कर्म गर तर फलको आशा नगर। फलको आशा राखेर गरेको जुन कर्मले दुःखै दिन्छ, अति दुःखदायी हुन्छ। त्यसले गर्दा कर्म गर, फलको आशा नगर। आज संसारमा जति जीवहरू छन्, सचराचर प्राणीहरू छन्, कर्मकै कारणले दुःख भोगिरहेका हुन्छन्। सुख प्राप्तिको लागि कर्म गरेका हुन्छन्, तर दुःख प्राप्ति पनि कर्मैद्वारा हुन्छ। वसुदेवले कंसलाई सम्झाउनु भएको छ दशम स्कन्धमा गएर अति सुन्दर श्लोकमा, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुखम भयम क्षेमम कर्मणैव विधीयते। हे कंस महाराज, कर्मको कारणले मान्छेले सुख भोग्दछ, कर्मको कारणले नै दुःख भोग्दछ। कर्मैको कारणले बार बार जन्मिनुपर्छ, कर्मैको कारणले बार बार मर्नुपर्छ। फलको आशा राखेर गरेको जुन कर्मले स्वर्ग प्राप्ति हुन्छ, स्वर्गमा पनि थायी सुख हुँदैन। स्वर्ग भनेको 5 स्टार होटेल जस्तो हो। आफ्नो पुण्यको फल सङ्ग्रह भइन्जेल त्यो सङ्ग्रह भएको फलले आनन्द सुख भोग्न पाइन्छ, तर मनमा त्रास र डर राखेर यो पुण्य सकेपछि त म यहाँबाट खस्नुपर्छ। तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिन्ने पुण्य मर्ते लोके विसन्ति। यो जुन पुण्य सकेपछि त मलाई देवताहरूले यहाँबाट पृथ्वीमा खसाउँछन्, पठाउँछन्, थायी सुख त यहाँ छैन। त्यसले गर्दा कर्मद्वारा जुन फल प्राप्त हुन्छ त्यो फल स्वर्ग प्राप्ति हो। जस्तै बर पिपल रोप्नु, पाटी पौवा कुवा खन्नु आदि आदि, अनि स्वर्गको फल राखेर इच्छा राखेर कर्म गर्नु, त्यो पनि दुःखदायी हो। कस्तो दुःखदायी हो भन्दा सुनको जन्जिर जस्तो। सुनको जन्जिरले पनि बाँधिदिन्छ मान्छे, हरेक प्राणी बाँधिरहेको हुन्छ, अनि लोहाको जन्जिरले पनि बाँधिदिएको हुन्छ। फरक यति हो कि म सुनको जन्जिरले बाँधिदिएको छु, आहा यस्तो राम्रो सुन, सुनको जन्जिर बाँधिदिनु त बाँधिदिएको हो नि हो, लोहाको जन्जिरले पनि बाँधिदिएको हो, सुनको जन्जिरले पनि बाँधिदिएको हो। पापको फल भनेको लोहाको जन्जिर जस्तै हो, पुण्यको फल भनेको सुनको जन्जिर जस्तै हो। त्यसले गर्दा पाप र पुण्यदेखि अलग भएर जो केवल अनन्य भक्तिद्वारा उनै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत राज श्यामाजीको भजन गर्छ, निरन्तर भजन गर्छ, उसले कुनै प्रकारको चाहना गर्दैन, त्यो नै आनन्द दिने जुन आनन्दको समूह हो, आनन्दको राशि हो। त्यसमा कुनै प्रकारको प्राप्तिको इच्छा नभइकन भक्ति गर्नु। कर्मको फल चाहे राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, त्यो फल त भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभै नाभुक्तम क्षीयते कर्म कोटिकल्प शतैरपि। हे भक्तजन, एकपल्ट एकजना सज्जन अति नै अति नै भक्त हुनुहुँदो रहेछ। कसको भक्त भन्दा देवी भगवतीको भक्त। उहाँले देवी भगवतीको भक्ति गरेर साधनामा लीन भएर लाग्नु भएको रहेछ। उहाँले केही पनि माग्नु हुँदो रहेछ, केवल देवी भगवतीको दर्शन पनि उहाँलाई इच्छा थिएन, केवल भक्ति गरिरहनु, भजन गरिरहनु। म हरेक समय हरेक जन्ममा जन्मेर देवीकै भजन गर्न पाऊँ भन्ने उहाँको त्यति इच्छा रहेछ। गृहस्थ आश्रममा हुनुहुन्थ्यो उहाँ। एक दिनको कुरा, उहाँका सन्तानहरू भए, सन्तान बढ्दै गए, छोरीको विवाहको कुरा आयो। त्यहाँ छोरीको विवाहमा धन चाहिन्छ। अब धन कहाँबाट ल्याउने? साधन गर्ने साधकले धन कमाउँदैन, हरेक समय बिहान बेलुका साधन गरिरहेको हुन्छ। केही थोरै उहाँको जुन पैतृक सम्पत्तिले जीविका चलाउनु भएको रहेछ। उहाँको इच्छा यति थियो, प्रभु मोहे इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं साधु भी भूखा न जाए। हे देवी माता, मलाई यति दिनुहोस् कि मलाई बिहान बेलुका पेट पाल्ने, मेरा परिवारले पेट पाल्न सक्ने यति चाहिँ दिनुहोस्, भोकै चाहिँ नबसौँ हाम्रो परिवारमा। कोही कोही पाहुनाहरू आउनुभयो भने पाहुनालाई केही एक छाक खुवाउन पनि सकौँ। उहाँको चाहना यति नै रहेछ। अरू धेरै धेरै सम्पत्ति कमाएर एकदम ढेर लगाउने, ब्याङ्कमा धेरै ब्यालेन्स गरेर राख्ने कुनै इच्छा थिएन। हरेक समय साधना गरिरहनु हुँदो रहेछ। जब छोरीको विवाह आयो, विवाहको प्रसङ्ग आएपछि धन दौलत चाहियो। धन दौलत बिना त कार्य सम्पन्न हुँदैन। ऊ अरू कोहीसँग पनि माग्नेवाला थिएनन्। यदि माग्नुपर्छ भने मेरै आमा भगवतीसँग माग्छु। हे माता, तपाईँ नै मेरो माता, तपाईँ नै पिता, तपाईँ नै सर्वस्व हुनुहुन्छ। अब म हजुरसँग केही माग्छु, अलिकति साधना गर्छु हजुरको भनेर दृढ साधना, कठोर साधनामा लाग्नु भएछ। धन प्राप्त गर्नको लागि केही समय, अरू बेला त साधन गर्नुहुन्थ्यो, तर यसपालि चाहिँ अलिक कठोर साधनमा एकदमै बिहान बेलुका दिनभरि केही नखाई उहाँ साधना गरिरहनु भएको थियो। मन्त्र जाप, भगवती माताको मन्त्र जाप गरेर भगवतीलाई दर्शन गर्न चाहनुहुन्थ्यो। अनि दर्शन गरेर माग्न चाहनुहुन्थ्यो। के माग्नुहुन्थ्यो भन्दा दौलत, धन माग्नुहुन्थ्यो। यसरी कठोर साधना गरिसकेपछि भगवती माता प्रकट हुनुभयो। प्रकट भइसकेपछि भगवती माताले सोध्नुभयो, हे पुत्र, तिमी के चाहन्छौ, के माग्छौ भन्दा उहाँले भन्नुभयो, हे माता, मलाई अरू केही चाहिँदैन, मलाई अलिकति सम्पत्ति चाहियो। के को लागि पुत्र भन्दा मेरो छोरीको विवाह गर्नको लागि। हे, तिम्रो छोरीको विवाह त भइसक्यो, तिमी यहाँ कठोर साधनामा लागेको थियौ, तर तिम्रा कुटुम्बीहरू आफ्ना इष्टमित्र परिवार मिलेर छोरीलाई विवाह गरेर अन्माइसके त। ओहो हे माता, त्यसो भए अब मलाई केही चाहिँदैन। होइन, तिमीले मागेको कुरा त पाउँछौ, तिमीले गरेको कर्मको फल पाउँछौ। होइन होइन माता, मलाई अब धन चाहिँदैन। ठिक छ, तिमीलाई धन दिन्न म, तर तिम्रो कर्मको फल त भोग्नै पर्यो नि। अवश्यमेव भोक्तव्य, भोग्नै पर्छ। तिमीले कर्म गरेका छौ, साधन गरेका छौ, कठोर साधन गरेका छौ, यसको लागि तिमीले फल पाउँछौ। के फल पाउँछौ माता? तिमी भोलि राजा बन्छौ। आश्चर्य लागेछ, राजा बन्छु, यो कसरी हुन्छ माता? होइन, तिमी राजा बन्छौ। मलाई राजा बन्नु छैन माता, म त राजा त बन्नै इच्छा लाग्दैन, म त केवल हजुरको भक्त हुँ, भक्तदेखि बाहेक अरू केही पनि बन्न चाहन्न। होइन, तिमीले राजा बन्नै पर्छ, तिमी भोलि राजा बन्छौ। माता त अन्तर्ध्यान हुनुभयो। अब ती भक्त विचार गर्न थाल्नुभयो, म राजा बनेर के गर्नु, सुख भोग आदि ऐश्वर्यमा मस्त भएर मैले माताको भक्तिलाई बिर्सिन्छु, अब म राजा बन्नु छैन, म कसरी राजा बन्छु? यो माताको कुरा हो, फेरि माताको कुरा त झुटो हुँदैन, भगवती माताको कुरा भनेर त्यहाँबाट प्रस्थान गरे। आफ्नै बाटो लिएर गइरहेका थिए। धेरै टाढा पुगे, मनमा सोचिरहेछन्, यदि मलाई राजा बनाउनको लागि राजदरबारमा लग्यो भने सबभन्दा पहिला म के गर्छु भन्दा राजालाई जुत्ता खोलेर हान्छु। राजालाई जुत्ताले हानेपछि त मलाई फाँसी दिन्छन् अनि म मर्छु। बरु मर्नु आनन्द हो राजा बन्नुभन्दा। मरे भने त मैले अर्को जन्म प्राप्त गर्छु, फेरि भक्ति गर्छु, तर राजा बने भने त्यही भक्ति पनि बिर्सिन्छु भनेर विचार गर्दै थिए। नभन्दै राजदरबारकै अगाडि पुगेछन्। दरबारमा ठुलो सभा बसेको छ, सबैजना मान्छे, हजारौं जनताहरू छन्, मन्त्रीहरू छन्। त्यहाँ पनि अगाडि जुन मूल द्वारमा पुगेछन् ती भक्त, मूल द्वारमा पुगेर राजाको सिंहासनलाई सिधै हेरे। सिंहासनमा राजा बस्नु भएको छ अनि वरिपरि मन्त्रीहरू, पहरेदारहरू छन्। त्यति बेला उनले आफू मर्नको लागि, म राजा बन्नुभन्दा आज फाँसी दिन्छन् मलाई, आजै मर्छु भनेर सबैले देख्दा देख्दै जुत्ता खोलेछन्। जुत्ता खोलेर राजालाई टाउकामा लाग्ने गरी यसरी हानेछन्, यति दह्रो गरेर हाने, त्यो जुत्ता गएर सिधै राजाको टाउकोमा सिधै गयो। राजाले त्यो जुत्ता आएको देखेर राजाले यसो गरेर आफ्नो शिरलाई यतापट्टि लगे। त्यही बेला यहाँ छेउमै काँधमा एउटा डरलाग्दो सर्प, एकदम भयङ्कर डरलाग्दो गोमन सर्प जस्तो विषले युक्त भएको विषालु सर्प काँधमा चढेको रहेछ राजाको। त्यो सर्पलाई लाग्यो, सर्प बङ्ग्र्याङ्गै जमिनमा ढल्यो। सर्प ढलेपछि राजाले पनि देख्नुभयो, मन्त्री महोदय सबैले देखे, यो के भयो के भयो, कसले जुत्ता हान्यो।
अब राजाको जुन काँधमा भएको सर्प हेरेनन्, जुत्ता हान्ने मान्छेलाई हेरेर पक्रे, सिपाहीहरूले पक्रे। यता मन्त्रीहरूले सर्प देखिरहेका छन्, राजाले सर्प ढलेर छटपटाउँदै गरेको देख्नुभयो। अब ती पहरेदारहरूले उनलाई फाँसी दिनका लागि, यसलाई फाँसी दिनुपर्छ भनेर राजाको अगाडि पक्रेर बाँधेर लिएर आउँदैछन्। यता राजाले सर्प ढलेको देखेर आफ्ना भारद्वाजहरूलाई सोधे, मन्त्रीहरूलाई, यो के भएको? राजगुरुलाई सोधे, ज्योतिषीलाई सोधे। ज्योतिषीले भन्नुभयो, हे महाराज, आज हजुरको काल योग थियो, आज हजुरको मृत्यु लेखेको थियो, त्यसले गर्दा हामी यसरी तैनात भएर वरिपरि आज बसेको कारण यो हो, सधैँभन्दा तैनात हामी भएको कारण आज हजुरको मृत्यु सर्पले डसेर मर्ने त्यस्तो लेखेको थियो। त्यो व्यक्तिले यदि जुत्ता नहानेको थियो भने आज हजुरलाई डस्थ्यो त्यो सर्पले। राजा आश्चर्य परे, त्यो सर्पलाई समाते, पक्रे, लगेर के गरे। यता के भयो भने अब त्यो जुन भक्त ब्राह्मणलाई राजाको अगाडि ल्याए, यही हो महाराज तपाईँलाई जुत्ता हान्ने व्यक्ति यही हो, यही ब्राह्मण हो। राजाले भन्नुभयो, यी ब्राह्मणलाई इज्जतपूर्वक ल्याओ, बन्धनबाट मुक्त गर यिनलाई। बन्धनबाट मुक्त गरे र राजाले मनमा सोचे, आज यी ब्राह्मणले जुत्ता नहानेको थियो भने मेरो मृत्यु हुन्थ्यो, आज म मर्थे, आज म राजा भएर सिंहासनमा बस्दिनथेँ, त्यसले गर्दा म होइन राजा, आजबाट यी ब्राह्मणलाई राजा बनाउने भनेर सिंहासनमा तत्काल राखे। उनले मानेका छैनन्, म बस्दिनँ बस्दिनँ महाराज, मलाई फाँसी दिनु भन्दैछन्। फाँसी होइन, तपाईँ राजा बन्नुपर्छ भनेर सिंहासनमा राखिहाले। म तपाईँको सेवा गर्छु भनेर अनेक प्रकारका मेवा मिष्टान्न ल्याएर उहाँलाई ब्राह्मण देवलाई खिलाउँछन्। राजा स्वयं तल बस्छन्, उनको सेवा गर्छन्, मलाई जीवन दान दिनुभयो हे ब्राह्मण देव भनेर। अब समय बित्दै गयो, यसरी नै राजाले स्वयं सेवा गरेर राज सिंहासनमा राखेका ब्राह्मण समय बित्दैछ। राजाहरूको काम कहिले कहिले वनमा सैर गर्न जाने अनि शिकार खेल्ने भन्छन् नि राजाहरूले। शिकार कस्ता प्राणीहरूसँग, कस्ता जीवहरूसँग खेल्छन् भन्दा ठुला ठुला हिंसा जन्ने जीव जस्तै चितुवा भए, बाघहरू भए, डरलाग्दा, अनि ती निरीह प्राणीहरूलाई तिनीहरूले खाइरहेका हुन्छन्, जङ्गलमा मारिरहेका हुन्छन्। ती निरीह प्राणीहरू घर घरमा पनि आएर, गोठ गोठमा पनि आएर प्राणीहरूलाई वध गरिरहेका हुन्छन्। त्यस्ता चितुवाहरू, बाघहरूलाई, त्यस्तासँग युद्ध गर्न राजा शिकार खेल्न जङ्गलमा गए। ती ब्राह्मणलाई राजा बनाएर लिएर गए। अब त्यहाँ त्यस्तो शिकार खेल्दै खेल्दै सधैँ पनि आउने जाने भइरहन्थ्यो। आज के भयो भन्दा जङ्गलमै रात पर्यो। राजा महाराजाहरूको त जङ्गलमा पनि दरबार हुन्छ, दरबार त्यहीँ एउटा दरबारमा उनीहरू विश्राम गरे। आज सबैजना विश्राम गरे, सिपाहीहरू पनि। राजाको लागि दुईटा पलङ, एउटा पुरानो राजा, एउटा अहिलेको नयाँ राजालाई दुईतिर सुतेका छन्। अरू त्यो महलको बाहिरपट्टि एकदम प्रहरेदार भएर तैनात भएर बसेका छन् सेनाहरू, मन्त्रीहरू। मस्त निद्रामा थिए राजा, पहिलाका राजा। ती ब्राह्मण देवले देखिरहेका छन् राजा निदाएको। आफू मनमा सोच्दछन्, म राजा भएँ, म माताको भक्ति गर्दा गर्दा यस्तो भोगमा अल्मल्ले, हे माता मलाई कहिले मुक्त गर्नुहुन्छ यो जालबाट, यो बन्धनबाट? यो पुण्यको फल पनि मेरो लागि जन्जिर भएको छ, बन्धन भएको छ, हे माता भनेर स्तुति गर्दै गर्दै एकछिन निदाएछन्। ब्रह्म मुहूर्त हुनुभन्दा अगाडि पनि ऊ जागे। सधैँ त ब्रह्म मुहूर्तमा जाग्दथे 3 बजेतिर, आज त ऊ 2 बजे जागे। निद्रा खुलेपछि राजा मस्त निदाएको देखे। यता आफू यसो ध्यानमा बसिरहेका थिए माताको याद गर्दै। एउटा सर्प आयो र राजालाई ठुङ्नलाई माथिबाट यसरी ठुङ्न खोज्दा ती जुन ब्राह्मण देवले तरवार निकालेर त्यो सर्पलाई हान्न खोज्दा के भयो भन्दा तरवार यसरी उज्याएका छन्, सर्प भागिहाल्यो। तरवार त यसरी राजाको गर्दनमाथि उज्याएका छन्, राजाको निद्रा खुल्यो। राजाले देखे यो ब्राह्मणले मलाई मार्न खोजेको भन्ने शङ्का भयो। तिमीले मलाई मार्न खोजेको हो, तिमीलाई मैले राजा बनाएर आज यति सम्मान गरेर आएको, तिमीले तरवार उज्यायो। खैला बैला भयो। सिपाहीहरू आए, उनलाई पक्रे, घेरे, तिमीले किन मार्न खोज्यौ? मैले मार्न खोजेको होइन प्रभु, तिम्रा यी कुरा हामी पत्याउँदैनौँ, यिनलाई फाँसी दिनुपर्छ भनेर फाँसीको सजाय दिनलाई तयार भएका थिए राजाले पनि। तर अर्को मनले राजाले सोचे, यिनले मलाई एकपल्ट जीवन दान दिएर बचाएका छन्, आजभन्दा ठिक एक वर्ष अगाडि, आजकै दिन हो, मेरो जीवन दान दिने यी ब्राह्मण एक वर्ष राजा भएर बसे, अब म यिनलाई मार्न सक्दिनँ, यिनलाई बरु बिदा गर्छु भनेर तिनलाई त्यसै दिन बिदा गर्दै, तिमी यो देशबाट जाऊ आफ्नो देशमा बाँच्नको लागि, नभए तिमी यो देशमा घुम्यौ भने बाँच्न सक्दैनौ। विचार गरे ती ब्राह्मण देवले, भलो भयो छुट्यो जन्जाल, सुखे भजौँ श्री गोपाल। ओहो, यो जन्जिर, सुनको जन्जिरबाट म आज आजाद भएँ, मुक्त भएँ। त्यसले गर्दा कर्मको फल पनि कसैलाई, ती परम भक्तहरूलाई त दुःखको कारण हुँदो रहेछ। त्यसले गर्दा हामी हरेक कर्महरू गर्छौँ नि, ती कर्महरूमा फलको आशा कहिले राख्नु हुँदैन। केवल हे परमात्मा, हजुरले सब कुरा मलाई दिनुभएको छ, हजुरको भक्ति कहिल्यै नछुटोस्, हजुरको प्रेम लक्षणा भक्तिद्वारा दिव्य परमधामलाई प्राप्त होस्, त्यो पनि म माग्दिनँ, हजुरको भक्ति नै गरिरहँ, कुनै इच्छा चाहना नराखी केवल परमात्माको भक्ति। राज श्याम राज श्याम राज श्यामा कहिए, जाही विध राखे राज ताही विध रहिए। भक्ति गर्ने, भजन गर्ने, जाप गर्ने, हरेक ज्ञान लिने, सबै कुरा गर्ने, तर मलाई यो दिनुहोस् परमात्मा, यति मात्र होइन कि मलाई परमधाम दिनुहोस् भनेर परमधामको पनि चाहना नगर्ने, एकदम प्रेमपूर्वक रसमगन भई सो क्या गाए। जो रसमगन भएर चाहिँ जो गाउँदछन् उनीहरूले कुनै कुरा चाहना गर्दैनन्। बिचली बुद्ध मनचित मनवा ताए शब्द काय शब्द सिधा मुख क्यौँ आए। उनीहरूको जुन जिब्रोमा शब्द पनि राम्रोसँगले उच्चारण हुँदैन। जो मगन भएर गाउनेहरू प्रेममै डुबिरहन्छन्, प्रेममै डुबिरहन्छन्। यसरी परमात्माको प्रेममा रात दिन डुब्नु नै वास्तवमा त्यो साधनाको पराकाष्ठ हो, भक्तिको पराकाष्ठ हो। भक्तिको पराकाष्ठमा पुगेका प्रेमीहरूलाई कुनै प्रकारको इच्छा हुँदैन। त्यसले गर्दा हामी पनि त्यस्तो खालको भक्ति गर्न सकौँ, कुनै चाहना इच्छा नराखी सुन्दर साथजी भक्तजन कुनै पूर्ण ब्रह्म परमात्माको भक्ति गर्दै जीवनलाई धन्य बनाऊ। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की, श्री कृष्ण कृपा धाम की। प्रणाम।